हेलो गाइज, आज हामी चाहिँ खसीको मासु बनाउन गइरहेका छौँ। सबैभन्दा पहिले तेल तताउने, त्यसपछि तातिसकेपछि मासु पनि हालिदिने। अब हाम्रो मासु पनि सबै मरमसला हालेर, टमाटर प्याज सबै गाउँको अर्ग्यानिक मसलाहरू हालेर भुटिसकेपछि लगभग तयार हुने अवस्थामा छ। अब यसपछि हामी कोदोको ढेँडो र अचार पनि बनाएर खानेछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। मासु पकाइसकेपछि अब हामी यसरी कोदोको ढेँडो बनाउने तयारीमा छौँ। सबैभन्दा पानी हालेर, पानी उमालिसकेपछि थोरै कोदोको पिठो हालेर त्यसलाई एकछिन रोकेपछि कोदोको ढेँडो बनाउन सुरु हुनेछ। यो पनि आगोमा बनाउनेछौँ। हेर्दै जानुहोला अन्तिमसम्म। पानी उम्लिसकेको अवस्था छ। अब यसपछि हामी यसमा कोदोको पिठो थपेर मजाले मुछ्नेछौँ। त्यसपछि यो कोदोको ढेँडो पनि तयार हुनेछ। हेर्दै जानु है त। फाइनल्ली अब ढेँडो पनि पाकेको अवस्था छ। लगभग यो ढेँडो पाकिसक्न लाग्यो। अब एकैछिनमा ढेँडो पनि तयार हुन्छ। त्यसपछि हामी फेरि अचारतिर लाग्नेछौँ। अचार पनि अर्ग्यानिक तरिकाबाट बनाउनेछौँ। यसरी ढेँडो बनाइन्छ। यो चाहिँ अर्ग्यानिक अचार बनाउने तरिका हो, पुरानो तरिका। यसमा हामी मिक्सर युज गर्दैनौँ, सिलौटो युज गर्छौँ। यसमा हामी लसुन अनि खुर्सानी, त्यसपछि नुन आवश्यकता अनुसार, त्यसपछि पोलेको यो रुख टमाटरको अचार हो। पोलेर यसलाई मजाले पिसेर मसिनो बनाए पछाडि यसको पनि एकदमै मिठो अचार हुनेछ। हजुरहरूले पनि यसरी नै बनाएर घरमा ट्राई गरेर खान सक्नुहुन्छ। यदि हजुरहरूसँग छैन अथवा बनाउन आउँदैन भने कमेन्ट गर्नुहोला, म यसको छुट्टै भिडियो बनाएर हजुरहरूलाई देखाउने छु यो रुख टमाटरको अचार कसरी बनाइन्छ भनेर। यो एकदमै लोकप्रिय छ हाम्रो नेपालमा, प्रायः सबैले खानुहुन्छ, सबैलाई थाहा छ यसको रेसिपी। अब यसरी थिचेपछि मसिनो हुन्छ, एकदम मसिनो भयो, जति मसिनो पिस गरेर पिस्यो त्यति नै मिठो हुन्छ। अझै तपाईँहरूले अब धेरै बनाउनुहुन्छ भने अझै धेरै थपेर बनाउन सक्नुहुनेछ। यसरी मजाले एकैछिन मेहनत गरेर पिसेपछि मिठो हुन्छ। अब हामी पस्किन गइरहेका छौँ। हाम्रो सबै खानाको परिकारहरू पाकिसक्यो। खानामा प्लेटिङ गर्दैछौँ। अब यसमा ढिँडो राख्यौँ, अचार पनि राख्यौँ अघि बनाएको, त्यसपछि थोरै सब्जी पनि राख्यौँ, आलु र सिमीको सब्जी। त्यसपछि खाउँ है त। अब अब हाम्रो खाना पनि तयार भइसकेको छ। अब खाना सुरु गरौँ है त। हातले खाँदाको मजा नै छुट्टै हुन्छ।
बच्चा पाइन्छ तेरो।
हो? के पाएँ?
खै पाँचवटा बच्चा पाएको हुन्थ्यो।
कति पाउने हो त्यो है? आएको नि त त्यहाँ। त्यो मऱ्यो। एकछिन हात जानु पर्यो। के भयो त नि बच्चा?
पानी खा। चटनी झोल हालेर।
आफ्नो अनुहार देखियो नि तपाईँको।
देखेन। ए, अनुहार देखाउँदा अलि यसमा।
ल भयो, पठाएर पठाएर ल भयो।
भयो।
मेरो त नदेखाइन।
तपाईँको पनि देखिन्छ।
हो र?
ल।
फेरि अगाडिबाट आयो फेरि त्यो पिस।
अनि स्ट्यान्ड यहाँ पठाएर पानी आयो, ठडा ठडा काटे हिँडेर त।
अघि
हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।